लामोसँग गर न, उनीहरूले मिलाउँछ नि।
राम्रो फ्याक्ट हो है, म फ्याक्ट मात्रै बोल्छु।
आज बीजेवाईएमको पहलमा हामीले स्वच्छ भारत अभियान विगत 17 तारिकदेखि हामीले एउटा सप्ताहव्यापीको रूपमा गर्दै आइरहेको छौँ है। र दसैँ अगाडि पनि हामीले यहाँ गर्दै आइरहेको थियौँ र बिचको दसैँ आएर चाहिँ हामीले बिचमा चाहिँ अड्किरहेको थियो है। र आज हाम्रो चौथो दिन पनि एकदमै सफलतापूर्वक रूपले कार्यक्रम भइरहेको छ है। र हाम्रा जति पनि एबीभीपी भाइ, हाम्रो कालेबुङ कलेजका छात्र सङ्गठनका भाइहरूले एकदमै सहयोग गरिरहेको छ है। र म यो पनि आह्वान गर्छु कि हाम्रो टाउन वरिपरिका जति पनि भारतीय जनता पार्टीसँग बिलङ्स गर्छ है, अन्त जो नेतृत्व वर्ग हुनुहुन्छ, जो कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले पनि यसमा सहयोग गरिदिनुहुन्छ भनेर आश पनि राखेको छु र है। र सधैँ जस्तो यो कार्यक्रम भोलि पनि 10 बजीदेखि सुरु हुनेछ है। हामीले एउटा सङ्कल्प राखेर नै यो कार्यक्रम 10 दिनभित्रमा चाहिँ हामीले एउटा कालेबुङ हस्पिटल चाहिँ एकदमै स्वच्छ राख्ने हामीले हृदयले चाहिँ अघि बढेको छौँ। र अहिले हाम्रोमा बिफोरको फोटो पनि छ, कालेबुङको अवस्था कति थियो, कस्तो यो हस्पिटलको अवस्था कस्तो थियो होइन। र 35% जस्तो चाहिँ क्लिनिङ भएको छ र हाम्रो यो 100% क्लिनिङको लागि चाहिँ अब हजुरहरूको साथ एकदमै चाहिएको छ। र फेरि पनि हात जोडेर एकचोटि आह्वान गर्न चाहन्छु कि जति पनि हाम्रो यो कालेबुङ टाउन वरिपरिको क्षेत्रमा बस्नुहुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई साथ दिनुहुन्छ भनेर मैले आशा पनि राखेको छु है। र यो हस्पिटलको अवस्था एकदमै बिग्रेर गएको छ र अब यो सुन्नुमा आउँदाखेरि डी क्याटेगोरीको जति स्टाफ छ एउटा बेडमा एकजना हाल्दा पनि बेसी हुन्छ भन्ने खालके सुन्नुमा आउँदैछ। तर डी क्याटेगोरीको स्टाफले काम गरेको त यही हो त। हस्पिटल बङ्गालको 2 नम्बरमा आउने चाहिँ हस्पिटलको गति चाहिँ यही हो त। तपाईँले हेर्नु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ है। र यसलाई चाहिँ हामीले एकदमै 10 दिनभित्रमा चाहिँ हामीले एउटा सङ्कल्प लिएर अघि बढेको छौँ कि एकदमै स्वच्छ बनाउने है। फेरि एकपल्ट भन्दैछु कि सबैजनाले हाम्रो भाजपाको जति पनि महिला मोर्चा होस् या युवा मोर्चा होस्, पेरेन्ट्स बडी होस्, सबैको साथ चाहिएको छ।